मलिका महतले पल शाहको अभिनय रहेको चलचित्र पुजार सार्की हेरेर फर्किसकेपछि यस्तो प्रतिक्रिया दिएका छन्। उनी पल शाहसँग अझ धेरै लोभिएका छन्। कुनै समय म्युजिक भिडियोका किङ एन्ड क्विनको रूपले चर्चित रहेका यी जोडी हुन् पल शाह र मलिका महत, अर्थात् दर्शकले पीएम जोडीको नामले चिन्ने गर्दछ। अन्तत यतिबेला दर्शकले पल शाह र मलिका महतलाई चलचित्र पुजार सार्की हेरेर फर्किसकेपछि हलमा एकै ठाउँ देख्ने अवसर मिलेको छ। लामो समयपछि पल र मलिका एउटै कार्यक्रममा उपस्थिति भएको हो। पल शाह र मलिका महतको फ्यानले यति बेला केही समयदेखि नै यी जोडीलाई सँगै हेर्न रुचाउँथे। यति बेला चलचित्र पुजार सार्कीमा पनि पल शाह र मलिका महत भइदिए हुन्थ्यो भन्ने आम दर्शकको कौतूहलता निकै ठुलो रूपमा रहेको थियो। अन्तत यति बेला दर्शकको त्यो आकाङ्क्षा त पुरा भएन, तर पनि चलचित्र पुजार सार्कीको कार्यक्रममा भने मलिका महतको उपस्थिति रहेको थियो, त्यसले विशेष मानेको छ। यति बेला दर्शकले पीएम जोडीलाई एकसाथ देख्दा पीएम जोडी अर्थात् मलिका महतले भने पल शाहको यसरी तारिफ गरेको थियो, जुन तारिफ यति बेला उनका फ्यान फलोवर्सले निकै रुचाएका छन्। पल र मलिका खासै दुवैजना धेरै नबोल्ने तर बोलिहाले पनि सीमित र पोइन्ट कुरामा मात्र उच्चारण शब्द गर्नेलाई यति बेला उनीहरूलाई काफी मानिन्छन्। त्यसैले पनि हिजोको कार्यक्रममा पल र मलिका सँगै भइदिए हुन्थ्यो, अर्थात् धेरैले त पीएम जोडी नै सँगै भइदिए हुन्थ्यो नि, तपाईँलाई के लाग्यो यो विषयमा भनेर सोधेको प्रश्नमा उनी भन्छन्, दर्शकले रुचाउनु स्वाभाविक हो अनि हामीलाई पनि यसरी सँगै मिलेर काम गर्ने अवसर मिले हामी काम गर्नेछौँ। तर यति बेला जे होस् पुजार सार्कीको पाँचैजनाको अभिनय सँगसँगै निर्देशकले दिन खोज्नु भएको सन्देश निकै राम्रो लाग्यो। चलचित्र पुजार सार्की सोचेको भन्दा राम्रो रहेछ, हलमा गएर आफूले फिल्म हेरेपछि मात्र थाहा पाएँ। चलचित्रले यति बेला विषयवस्तुसँगै अभिनय र क्यारेक्टरलाई विशेष ध्यान दिएर यसले सन्देश दिन खोजेकोमा आफू निकै खुसी भएको र उत्साहित भएको बताउँछन्। मलिका महत भन्छन्, यति बेला चलचित्र पुजार सार्कीले देशव्यापी रूपमा जति धेरै राम्रो व्यापार गरिरहेको छ, आगामी दिनमा यसको निरन्तरता बढ्ने निश्चित देखिएको छ। यसले समाजको कथावस्तु बोकेको छ भने विशेष गरी युवाभन्दा पनि यो चलचित्रले पाको उमेरलाई बढी रुचाएको बताउँछन्। यता चलचित्र पुजार सार्कीका निर्देशक समेत रहेका दिनेश राउत भने चलचित्रको सकारात्मक टिप्पणी आएपछि उनी अझ धेरै हौसिएका छन्। त्यो सँगसँगै कलाकारहरू यति बेला चक्लेटी अनुहारमा विशेष रुचाएका पल र प्रदीप र आर्यन अर्थात् विशेष गरी लभ स्टोरी जनरमा निकै रुचाएका पात्रहरूलाई यति बेला यो क्षेत्रमा ल्याएर यसरी प्रवेश गराउँदा चलचित्र सँगसँगै यसले आफ्नो जोखिम पनि उठाएको बताउँछन्। त्यति मात्र होइन, यो चलचित्रमा काम गर्ने तीन पात्रको फरक भूमिका, आर्यनको पुजार, मैतबहादुर, प्रदीप र मेघराजको पल शाहको भूमिका विशेष मानिएको छ। मेघराजको त यति बेला पल शाहको फ्यानले खुलेर तारिफ गरिरहेका छन्। यता मेघराज पात्र भन्ने अभिनेता पल शाहको पात्र झनै यो फिल्मको लागि मुख्य मानिएको छ। उनको थोरै तर मुख्य र अटल पानेको त्यो अभिनय उसले त्यहाँ परिवर्तनको लागि मुख्य पोइन्ट बिन्दु ल्याएर कार्यक्रमलाई अझ धेरै उत्साहजनक बनाएको बताउँछन्। त्यो मात्रै होइन, उसो त पल शाहले केही समय अगाडि सार्वजनिक फोटोले पनि उनी एक विद्रोह हो भन्ने कुरालाई प्रश्न देखाउँछन्। नेताको रूपमा देखाइएको उसलाई साङ्गठिक रूपको अगाडि बढाउने एउटा पाटो बनाएको छ। यति बेला चलचित्रले निकै राम्रो व्यापार पनि गरिरहेको छ। यो सँगसँगै धेरै कलाकारहरूको बीचमा यति बेला चलचित्र पुजार सार्कीको विशेष कार्यक्रम राखिएको थियो, जुन कार्यक्रमले कलाकारकै मन जितेको छ। कतिपयले त आफूले निर्देशक निर्माता सँगसँगै कलाकारहरूबाट यस्तो कुरामा पनि आफूहरूले जोखिम उठाउनु पर्ने रहेछ भन्ने प्रश्न समेत आफूलाई उठेको र त्यसको विषयमा आफू गम्भीर भएर आगामी दिनमा लाग्ने समेत बताएका छन्। धेरैले यति बेला लभ स्टोरी र व्यापारको हिसाबमा चलचित्र बनाए तापनि अब समाजमा भएको घटनालाई आधारित दिएर त्यसले दिने सन्देशमा पनि आफू ध्यान केन्द्रित रहने बताएका छन्। पुजार सार्कीका निर्माण टिमले आफूहरूलाई केही सन्देश समेत दिएको यति बेला बताउँछन्। चलचित्रले यति बेला देशव्यापी रूपमा जति धेरै व्यापार गरेको छ, प्रशंसा पनि उत्तिकै पाइरहेको छ। उसो त हेर्ने हो भने हल हलमा यति बेला प्रतिक्रिया सहितको त्यो भिडियो र फोटो हेर्ने हो भने दर्शकको चाप बाक्लो देखिन्छ।